चढेर हाँसेका नागेस्वर धामैमा आउन हजुर भजन गरौन शिवको नामैमा। शिवजी त कैलाशमा बसेका नन्दीमाथि चढेर हाँसेका नागेस्वर धामैमा आउनु हजुर भजन गरौन शिवको नामैमा। आउनु हजुर भजन गरौन शिवको नामैमा। जय शम्भो। हरे कैलाशबाट जलधारा सलल शिवजी त देखिने झलल नागेस्वर धामैमा आउनु हजुर भजन गरौन शिवको नामैमा। कैलाशबाट जलधारा सलल शिवजी त देखिने झलल नागेस्वर धामैमा आउनु हजुर भजन गरौन शिवको नामैमा। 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 गौरी शङ्कर भगवानको
जय बोल आनन्द कन्द सच्चिदानन्द भगवानको यसै प्रकारबाट शौनकादि नाम गरेका 88,000 ऋषि स्वर्गहरूलाई सुतजीले बताउनु भएको ज्ञान मैले पनि हजुरहरूलाई बताउँदै गइरहेको छु।
जय हो।
भगवान भोले बाबाका अत्यन्त महत्त्वपूर्ण मूर्तिहरू 5 मूर्ति छन्, जहाँ हामी ठुला ठुला मन्दिरमा जाँदाखेरि भगवान भोले बाबाको पशुपतिनाथ आदि मन्दिरमा, नागेश्वर आदि मन्दिरमा दर्शन गर्ने 5वटा मूर्ति भनेका ईशान तत्पुरुष अघोर वामदेव र सद्योजात यी शिवजीका 5 ब्रह्ममूर्ति हुन् भने फेरि सर्वभव रुद्र उग्र भीम पशुपति ईशान महादेव र यी 8वटा मूर्तिहरू छन्। पृथ्वी जल तेज वायु आकाश यी पञ्च प्रकृतिबाट भगवान परब्रह्मा परमात्मा श्रीहरि आत्मा र सूर्य चन्द्र आदि 8वटा मूर्तिहरूले व्याप्त भइरहेका छन्। यसैबाट भगवान भोले बाबाले पृथ्वीको रूप लिएर शास्त्रीय निर्णय वर्णन गर्नुभयो। यसै गरी भावीले पनि जलको, रुद्रले तेजको, उग्रले वायुको, भीमले आकाशको, पशुपतिले कर्मपाशको रूप लिएर विभिन्न रूपबाट भगवान भोले बाबाले अष्टमूर्तिहरूको रुद्र संहार कारण र सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा वर्णन गर्दै गर्दै जानुभयो। जय बोलो आनन्द गन्ध भगवानको
जय हो।
अब उपमन्युले भगवान अर्जुनका छोरा उपमन्युले भगवान शिवजीका ज्ञानहरू बताउँदै जानुहुन्छ। भगवान भोले बाबा नै सबै संसार हो, पर अपर दुवै हो। नादबाट बिन्दु बिन्दुबाट शिव तत्त्व प्रकाशित हुन्छ। शिवका इच्छाले नै पराशक्ति जगदम्बा भगवती माताले पनि विभिन्न रूप लिएर सृष्टिको आधारबाट जसरी मिलमा तेल पेल्ने मिलमा तेल निस्किए गरी अनेक प्रकारका शक्तिहरू अनेक प्रकारका रूपहरू क्रियाहरू गर्दै गर्दै जानुहुन्छ र महादेव पनि अग्नि हुनुहुन्छ, उहाँले पनि अर्धाङ्गिनी उहाँका पत्नी पार्वती हुनुहुन्छ। यसैले शिव र पार्वती शक्ति र शक्तिमान हुनुहुन्छ। शिव नै विष्णु हो, विष्णु नै लक्ष्मी, लक्ष्मी नै पार्वती हुनुहुन्छ। शिव नै ब्रह्मा हुनुहुन्छ, ब्रह्मणी हुनुहुन्छ, पार्वती हुनुहुन्छ। शिव नै इन्द्र हुनुहुन्छ, पार्वती नै शची हुनुहुन्छ। शिवजी सूर्य हुँदा सूर्यको किरण पार्वतीमा जान्छ, पार्वतीमा नै किरण जान्छ। यो ऐक्यबद्धता शिवभक्त बाहेक अरूहरूलाई।